आज फागुनको 19 गते, अब 25 गते हुने पिएम कपको यहाँ चाहिँ एकदम तीव्र गतिमा तयारी भइरहेको छ र लाइटहरू चाहिँ टेस्ट भइसक्यो र फुल्ली टेस्ट पनि अझै कम्प्लिट रूपमा भएको छैन र त्यसको लागि चाहिँ अझै पुरै रूपमा टेस्ट गर्नको लागि चाहिँ एउटा प्लेयरहरू अथवा त्यहाँभित्र ब्याटिङ गर्ने, बलिङ गर्ने र फिल्डमा चाहिँ अब क्याचदेखि लिएर हरेक कुराको चाहिँ टेस्ट गर्नको लागि चाहिँ पुरै प्रिपेरेसन गर्नुपर्ने रहेछ नाइटको गेमको लागि चाहिँ। अहिले चाहिँ लाइटको बत्तीहरूको चाहिँ लगभग लगभग पुरै 5वटै फ्लड लाइट बलिसक्यो र त्यसको पुरै टेस्ट पनि भइसक्यो र फिल्डबाट चाहिँ टेस्ट हुन पूर्ण रूपमा चाहिँ भएको छैन। त्यो चाहिँ पिएम कपभन्दा अगाडि जहाँसम्म हुन्छ र पिएम कपको लास्टतिरको गेमहरू चाहिँ नाइटमा गराउने लगभग लगभग स्पेसल्ली चाहिँ तयारी भएको छ। अहिले चाहिँ यो इन्ट्री गर्दै गर्दा अहिलेको लुक्स चाहिँ देख्न सक्नुहुन्छ र ग्राउन्डमा चाहिँ अहिले धेरै नै ग्रिनरी देखिएको छ है। अहिले चाहिँ टाढाबाटको लुक्समा चाहिँ र यता बिल्डिङको पनि माथिल्लो तेस्रो तलाको पनि काम एकदम धमाधम भएको छ। फ्लड लाइट देख्न सक्नुहुन्छ। यो चाहिँ एन्ट्री नेरको हो। भित्र चाहिँ पिचहरूमा काम भएको छ पिचमा। यो चाहिँ ग्राउन्ड फिल्डमा आउनुभएको महानुभावहरूको लागि स्वागतमा राखिएको सङ्घीय संसद प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिका समितिका माननीय सभापति र माननीय सदस्यज्यूहरूलाई हार्दिक स्वागत। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम उहाँहरू आउनुभएको रहेछ है। म चाहिँ त्यो दिन चाहिँ उपस्थित भएको थिइनँ। बिल्डिङको भ्यू देखाउँदैछु र यताको साइडको गाह्रो देख्न सकिन्छ, कम्प्लिट भइसक्यो पहिलो र दोस्रो तलाको। र भित्र के के हुँदैछ देखाउँछु है त। मैले भित्र त लगभग अब प्लास्टर गरेर सकिन लागिसकेको छ पहिलो तलाको, म चाहिँ त्यो देखाउँछु है त। चाहिँ भिआइपी बिल्डिङको पहिलो तला हो। यहाँ पनि अहिले धेरै नै काम भइसकेको छ। म यहाँ चाहिँ देखाउने प्रयास गर्छु। यहाँ चाहिँ भित्र स्पेसल्ली चाहिँ अहिले पिएम कपलाई भनेर आवश्यक रुमहरू चाहिँ पहिला नै तयार गरिन लागिसकेको छ। टोयलेट, बाथरुमहरू, ड्रेसिङ रुम देख्न सक्नुहुन्छ। यसरी टाइलहरू सेट गरिँदैछ। यहाँ चाहिँ भर्खर काम हुँदैछ टाइलहरूको, देख्न सक्नुहुन्छ। यता चाहिँ अहिले यो रुममा चाहिँ अहिले टेम्पोररी अफिस युज गरिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतापट्टिको। अहिले चाहिँ यहाँ काम भइरहेको हुँदा भित्र जान चाहिँ अहिले मुस्किल पर्छ। र यता यसरी टाइल बिछ्याउने काम भएको छ। यो हाम्रो यो टोयलेट बाथरुम, यता रुमहरू, यता पनि टाइल लगाइँदैछ। यता पनि रुमहरू तयार पारिएको छ प्लास्टर गरेर, भित्र टाइलहरू लगाइसकिएको छ। यो रुमहरू भए यिनै हुने पहिलो तलामा भएको अब ड्रेसिङ रुम, टोयलेट बाथरुम र यहाँ पब्लिकलाई पनि टेम्पोररी बन्छ। यो चाहिँ बिल्डिङभित्रको भयो, बाहिर चाहिँ दर्शकहरूको लागि चाहिँ केही न केही बन्छ, त्यो पनि टेम्पोररी नै हुन्छ। किनकि अब पिएम कपको लागि त दर्शकहरू हेर्न आउनुहुन्छ, त्यो हिसाबले चाहिँ बनाउनु पर्छ बाहिर पनि टोयलेटहरू। यो चाहिँ पहिलो तलाबाट देखिएको भ्यू हो। म चाहिँ यता दोस्रो तलामा पनि देखाउँछु र यता पनि पछाडि केही भागहरू छ र सिँढीहरू पनि छ माथि जाने पछाडिबाट। र यहाँ चाहिँ दोस्रो तलामा पनि गाह्रोहरूको काम हुँदैछ। म चाहिँ देखाउँछु है त। यता पनि धमाधम भएको छ दोस्रो तलामा पनि। र अहिले चाहिँ भ्यूको लागि र भिआइपी बिल्डिङमा यहाँबाट गेम हेर्नको लागि चाहिँ पहिलो तलामा भन्दा माथिल्लो तलाबाट चाहिँ धेरै सिटहरू राख्ने कुरा आएको छ। फाइनल चाहिँ कसरी हुन्छ त्यो चाहिँ थाहा भएन, तर यहाँ चाहिँ दोस्रो तलाबाट हेर्नको लागि भनेर अलिक विशेष तयारी हुनेछ है सिटहरूको लागि।
टेम्पोररी सिटहरूको लागि। अगाडिको पिलरहरूभन्दा अगाडिको भागहरू चाहिँ खाली नै छ, पछाडि चाहिँ रुमहरूको लागि भएको छ। यसमा चाहिँ त्यति प्लास्टर भएको छैन। यता कर्नरबाट चाहिँ ग्राउन्डको भ्यू देखाउँछु। ग्राउन्डको भ्यू चाहिँ अहिले साह्रै नै ग्रिनरी आइसकेको छ है। पिचमा चाहिँ स्पेसल काम भएको छ अहिले। बिचका पिचहरू पनि धमाधम सेट हुँदैछ। पहिला चाहिँ ग्रिनरी भएको थियो धेरै दुबो पलाएर, मतलब त्यहाँ दुबो सहित नै सेट गरिँदैछ। अहिले चाहिँ पुरै पिचहरू चाहिँ तयारी हुँदैछ। म चाहिँ अब तेस्रो तलाको भ्यू देखाउँदैछु। यहाँ पनि सेटरिङको काम बिस्तारै बिस्तारै खोलिँदैछ। अब यो ढलाई सेट भएपछि यो पुरै खोलिन्छ। कति दिनसम्म यो चाहिँ लिमिट हुन्छ यो ढलाई सेट हुने, त्यसपछि चाहिँ यो पनि खोलिन्छ। र यता पिलरहरू चाहिँ लगभग लगभग कम्प्लिटै भएको रहेछ ढलाई गरेर। अब यसमा पनि लगत्तै अब यो ब्लक साइडपट्टि पनि माथि ढलाईको काम छिटै नै सम्पन्न हुन्छ। र यहाँ यता पिएम कपका दौरान पनि सामान्य कामहरू चलिरहन्छ, गेम भए पनि जहाँसम्म लाग्छ यो काम चाहिँ रोकिने छैन। जहाँ हामी नेपालमा देख्न सक्छौँ कामको गति, त्यो हिसाबले त यहाँ नौलो अनौठो त्यस्तो मान्न सकिन्छ कि कामको गति हेर्दा। दामी त्यस्तै छ, भ्यू त्यस्तै छ। प्राइभेट भएपछि त्यति फरक पर्छ, तर पब्लिकली युज हुने ग्राउन्ड प्राइभेटमा हुँदा यति चाँडो गर्न सकिने रहेछ। अब यो धेरै ठाउँमा सन्देश हुनसक्छ कन्स्ट्रक्सनको क्षेत्रमा। यहाँबाट पिचको भ्यू देख्न सक्नुहुन्छ। चाहिँ यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको तेस्रो तलामाथिबाट चाहिँ यहाँ म पहिलोचोटि आएर चाहिँ भिडियो बनाउँदैछु। र यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एक्स्ट्राटेक स्टेडियमको पिचहरू, ग्राउन्ड फिल्डहरू देखिएको छ र फ्लड लाइटहरू। र यहाँ यो तेस्रो तला माथिबाट चाहिँ म पनि यहाँ पहिलोचोटि आएर रेकर्ड गरिरहेको छु। यहाँबाट चाहिँ निकै नै सुन्दर देखिएको छ, देख्न सक्नुहुन्छ भ्यू चाहिँ यहाँबाट बवाल देखिएको छ। ग्रिनरी आएको छ ग्राउन्डमा। यहाँ चाहिँ माथि तेस्रो तलाबाट पहिलोचोटि म पनि हेर्न जाँदैछु। ओहो ल, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अझै म अगाडिबाट देखाउँछु। मैले जे देखिरहेको छु त्यो चाहिँ मैले यहाँ मोबाइलबाट देखाउनु प्रयास गरिरहेको छु बिना एडिट। अझै यो अझै एक तला माथि जान्छ र त्यहाँ के के डिजाइनहरू हुन्छ, पशुपति लुम्बिनी के के भन्नुभएको थियो। ल यहाँबाट चाहिँ बवालै देखिया छ है। ल यो तेस्रो तलाको ढलाई माथि, तेस्रो तला माथिबाट यो मेरो पहिलो अनुभव हो है। यो मैले जुन देखाइरहेको छु यहाँ चाहिँ म पहिलोचोटि आएर रेकर्ड गर्दैछु। ओहो ल, यहाँबाट चाहिँ अब छेउमा सेफ्टी नहुँदा अलि सतर्क भएर हेर्नुपर्छ। ल बवाल देखिया छ बवाल। फ्लड लाइट त यहाँबाट अब थोरै माथि देखिन्छ क्या। र यो पल्लो साइडको ब्लक पनि यसरी काम भएको छ, देख्न सक्नुहुन्छ। दुईवटा तिनवटा बाँकी रहेछ है यो पिल्लर ढलाइ हुनलाई चाहिँ। दामी देखिया छ, दामी।
परेशान करे बताबी बहुत सोला तो हो जाए तो नहीं नहीं तब क्या।
यो लगभग 1.5 वर्षभित्रमा भएको परिवर्तन हो। चाह्यो भने यसरी काम हुँदो रहेछ। र नेपालमा कति स्टेडियमहरू चाहिँ अल्पत्रै छन्, कोही अहिले बल्ल डेभलप हुँदैछ। 10-20 वर्षसम्म प्रोसेस गर्दै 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 अहिलेसम्म पुरा रूपमा उपलब्धि पाउन सकिएको छैन र यहाँ 1.5 वर्षभित्रको परिवर्तन देख्न सक्नुहुन्छ। यो चाहिँ बिल्डिङको पछाडिबाट देखिएको भाग हो, माथिको तलाबाट पछाडितर्फबाट देखिएको भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ यता साइड स्क्रिनको एउटा साइड स्क्रिनको भागबाट चाहिँ देखाउन खोजेँ मैले बिल्डिङको भ्यू देख्न सक्नुहुन्छ। र नजिकै यसरी फ्लड लाइट छ यो बिल्डिङको नजिकै। र यो चाहिँ अर्को साइड स्क्रिनको साइडबाट लिएको भ्यू हो, देख्न सक्नुहुन्छ। यताबाट पनि यस्तो राम्रो भ्यू आइरहेछ। यो चाहिँ मिनी ग्राउन्डकै लगभग लगभग नजिकैबाट लिएको भ्यू हो। र यहाँबाट देख्न सक्नुहुन्छ यता फिल्डनिर धेरै नै हरियो देखिएको छ, लगभग लगभग सेट भइसकेको यहाँ देख्न सक्नुहुन्छ। यस्तो ग्रिनरी आएको छ, यति बाक्लो छ दुबो, देख्न सक्नुहुन्छ है। नजिकैबाट पनि अहिले यति ग्रिनरी आएको छ, टाढाबाट हेर्दा झन् ग्रिनरी देखिन्छ। यहाँ चाहिँ फ्लड लाइटको पछाडिबाट यसरी चढ्ने भागहरू चाहिँ आउँदो रहेछ, माथि गएर चाहिँ सेटअपको लागि लाइटहरू यसरी चाहिँ चढेर माथि लाइटहरूको एङ्गलदेखि लिएर चेकअपको लागि र मेन्टेनेन्सको लागि सिँढीहरू रहेछ यसरी। र म यहाँ चाहिँ अहिले नेट प्र्याक्टिस पिचहरूको आसपासमै छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले फिल्डको काटेको दुबो ल्याएर टाँसेको जस्तो, ताकि यो यहाँ चाहिँ मेन पिचको जस्तो पिच देखियोस्। र पछि यसमा पनि रियल दुबो राखेर सेट हुन्छ। उता चाहिँ ढलाइ गरेको पिच छ,
राति बलेको थिएन, हिजो अस्ति ए दिन जस्तो यो सबै हाम्रो गाउँ त उज्यालो।
त्यो चाहिँ टोइलेटको काम हुँदैछ,
ए बत्ती बल्छ रातिमा, आज राति बलेको थियो, बल्छ गाउँतिर टक्कै जान्छ।
माथि ढलाइ हुन लागेको रहेछ। यता चाहिँ यो मिनी ग्राउन्डको भाग हो, उता ग्राउन्ड भइहाल्यो, मेन ग्राउन्ड। म चाहिँ अहिले ठ्याक्कै यो मिनी ग्राउन्ड बन्ने ठाउँको बिच भागमा छु र यताबाट चाहिँ यो फ्लड लाइट नजिकै यसरी जेनेरेटर राखिएको रहेछ, देख्न सक्नुहुन्छ। र यहाँबाट देखिएको पुरै दृश्य म देखाउन चाहन्छु। हाम्रो यो भिआइपी बिल्डिङबाट यता चाहिँ अहिले जग्गा यति मात्रै प्रयोग भएको छ, यति मात्रै छ अहिले चाहिँ। यता देख्न सक्नुहुन्छ। यता चाहिँ अलि यता भागमा चाहिँ अलि पछाडिसम्म छ जग्गा र त्यता यो देखिएको साइड स्क्रिनभन्दा पछाडि पनि अलि साँघुरो साँघुरो छ र यता मात्रै अलि पछाडि धेरै छ जग्गा। यो मिनी ग्राउन्डहरू र यता यो प्याराफिटहरू बन्नेतिर यता चाहिँ यो सायद यता नेचुरल प्याराफिटहरू भ्यू बन्छ, उता यो न्युजिल्यान्डतिर हुने जस्तो, र यता चाहिँ ठुलै प्याराफिटहरू बन्छ। त्यो चाहिँ डिजाइनमा हेर्नु होला, त्यो 3D डिजाइनमा हेर्दा चाहिँ सबै कुरा थाहा हुन्छ र 3D design सँगसँगै माथिबाट ड्रोन फोटो हेर्नुभयो भने बल्ल चाहिँ त्यो क्लियर हुन्छ।
र यहाँ पनि अलिअलि रुखहरू छ। अहिले परेको हुन्छ होला पिएम कपमा यो चाहिँ रुखबाट हेर्ने। यो चाहिँ आँपको रुखहरू छ, एउटा दुईटा तिनवटा आँपको रुख। म चाहिँ यहाँ थोरै अगाडिबाट चाहिँ यो गाउँबारी गाउँखेतबाट भ्यू देखाएको छु, कति दामी देखिया छ यहाँबाट चाहिँ, यस्तो बवाल देखिया छ। त्यही भएर म चाहिँ यहाँ रोकेर रेकर्ड गरेको। यहाँ चाहिँ बवाल देखिया छ।